नमस्कार, म ठाकुर वेलवासी। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्ज रूपन्देही सँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले मुलुकको समग्र राजनीति कस्तो हुँदैछ, मुलुक कस्तो बन्दैछ, राजनीतिक दलहरूले के सोचिराखेका छन्, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीले एकजना माननीय डाक्टर अमरेशकुमार सिंहलाई आमन्त्रण गरेका छौँ। हामीले समग्र मुलुकका बारे कुराकानी गर्नका लागि अमरेशकुमार सिंहज्यूको निवास पछ्याउँदै उहाँको निवासमा आइपुगेका छौँ र यो सभाकक्षामा बसेर उहाँसँग संवाद गर्ने मेसो मिलाएका छौँ। हामीसँगै हुनुहुन्छ माननीय डाक्टर अमरेशकुमार सिंह, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अब मुलुक कस्तो छ, कस्तो बन्दैछ, मुलुकको अनुहार, मुलुकको भविष्यको चित्र कस्तो देख्दै हुनुहुन्छ?
एउटा कुरा के भने मुलुकको स्थिति यदि सही स्थिति जनताले जान्न चाह्यो भने मुलुकको अवस्था एकदम डरलाग्दो अवस्था छ। राजनीतिक अवस्था अनि आर्थिक अवस्था अनि जनताको विश्वसनीयता जुन अहिलेको राजनीतिक दल र नेताबाट उठ्दै गइरहेको छ। नेता जुन हरेक नेता व्यापारी बन्न खोजिरहेछ, हरेक व्यापारी नेता बन्न खोजिरहेको छ। यो डरलाग्दो अवस्था छ र वैदेशिक हस्तक्षेप पनि त्यत्तिकै छ। नेपाल आजको दिनमा विदेशी टसलको फ्लस पोइन्ट बन्दैछ।
डाक्टर साहब, यहाँले 5-7वटा बुँदा बताइदिनु भयो, जुन बुँदा नेपाली राजनीति र नेपालको भविष्यका प्रति अत्यन्तै प्रतिघातक देखिँदैछन्।
हजुर
अब सुरुको एउटा बुँदा चर्चा गरौँ। मुलुकको अर्थतन्त्र डामाडोल छ, मुलुक उठ्नै नसक्ने गरी थलिएको छ र यही अवस्था अबको केही समय रह्यो भने मुलुकमा अर्को एउटा विद्रोह हुन सक्छ भन्ने पनि गर्छन् कतिपयले। डाक्टर साहबले कसरी हेर्नुभएको छ?
होइन, तपाईँले एकदम सही सान्दर्भिक प्रश्न उठाउनुभयो। मुलुकको आर्थिक अवस्था यस्तो छ कि विगत 7-8 वर्षमा 12 खरबको वैदेशिक ऋण 24 खरब आजको दिनमा ऋण छ हाम्रो नेपाली जनतामाथि, राष्ट्रमाथि छ भने जनतामाथि छ। दोस्रो कुरा, त्यो पैसा कुनै विकास या रिटर्नमा खर्च भएको छैन। भैरहवाको एयरपोर्ट, लुम्बिनी एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा 40 अरब भर्खर अघिल्लो महिना हामी त्यहाँ निरीक्षण गरेर आएको छु लेखा समितिबाट, सार्वजनिक लेखा समितिबाट, किन चलेको छैन। 40 अरब खर्च छ, 24 अरबभन्दा बढी त मुआब्जामा खर्च गरेको छ त्यहाँ। त्यसमा एकदम बिचौलिया तन्त्र लागेको छ त्यसमा। एउटा कुरा, 40 अरबको रिटर्न के? 40 अरबको ब्याज त हामी तिर्नुपर्छ, तर ब्याज जति मुनाफा त कुरै गरौँ। हाम्रो जुन खर्च जुन छ त्यो अनप्रोडक्टिभ सेक्टरमा भइरहेछ। अनप्रोडक्टिभ सेक्टरमा के भने यो लोकतन्त्रको विकृत रूप नेपालके राजनीतिक दलले एक्सर्साइज गरिरहेका छ, प्रयोग गरिरहेका छ। यो प्रयोग गरेको लोकतन्त्र होइन, यो या त यसलाई नेतातन्त्र भनौँ या दलतन्त्र भनौँ। किन विद्रोहको अवस्था आउँछ त्यो पनि म बताउँछु कि श्रीलङ्कामा भइसक्यो, फेरि नेता या दलमाथि खतरा भनेको कुनै व्यवस्थामाथि खतरा छैन। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, श्रीलङ्काको घटना भयो, हाम्रै छिमेकी हो, सार्क मुल्क नै हो। त्यहाँ राष्ट्रपति राजपक्षेको फ्यामिली शासनको विरुद्धमा थियो। उसको जुन ऋण लिएर घिउ खाने बानी थियो, आफ्नै दाजुभाइ कोही अर्थमन्त्री थियो, कोही रक्षा मन्त्री थियो, जुन गरेर शासन चलाइरहेको थियो, त्यसको विरुद्धमा र जनतामाथि ऋण थप्दै जाने, इभन त्यहाँ आवश्यक चिज मेडिसिनदेखि सर्जरीको सामान किन्ने पनि पैसा वैदेशिक उसको थिएन। तेस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु, त्यस्तै नेपालमा जति प्रदेशका माने हरेक 2-2 3-3 महिनामा प्रदेशका मुख्यमन्त्री चेन्ज हुने, मन्त्री चेन्ज, आजको दिनमा हजारौँ मन्त्रीको सङ्ख्या भइसकेको छ प्रदेशदेखि केन्द्र मिलाएर हजारौँ मन्त्री यो देशमा जानु। यहाँ भिआइपी कल्चर जुन सुरु भएको छ, मन्त्री भइसक्यो एकचोटिको मन्त्री पूर्व मन्त्री भए पनि जीवनमा मन्त्रीजी भन्छ उसलाई, जीवनमा उसलाई गाडी चाहियो, सरकारी गाडी, एकचोटि सरकारी गाडी चढेर बानी भइसकेपछि त्यो जीवनभर छोड्दैन।
जीवनभर
कुनै पूर्व प्रधानमन्त्रीले छोडेको देख्नु भएको छ? कुनै पूर्व गृहमन्त्री छोडेको देख्नु भएको छ? कुनै पूर्व मुख्यमन्त्री छोडेको देख्नु भएको छ? कुनै पूर्व प्रधान न्यायाधीश छोडेको देख्नु भएको छ? कुनै पूर्व राष्ट्रपति? पूर्व कहीँ पद हुन्छ, नेपाल बाहेक दुनियाँमा कहीँ पूर्व पद हुँदैन।
जसरी अमेरिकाको राष्ट्रपति ओबामा ब्रेड किन्दाखेरि आफै लाइन लागेर किन्न मिल्ने, यहाँको पूर्व राष्ट्रपतिलाई अगाडि पछाडि भने सेना चाहियो, यहाँको पूर्व प्रधानमन्त्रीलाई 3-4वटा गाडी चाहियो अगाडि पछाडि। जति पूर्व प्रधानमन्त्री छ त्यो साइरन बजाउँदा बजाउँदा यो रबाफ देखाउने के होला? यो त राज्यको जनताको करमाथि धावा हो नि। तर के हुन्छ भने एउटा दलले कसैलाई आँट किन गर्दैन कि हामी सबैले युज गरिरहेछौँ। यो त सर्वदलीय भ्रष्टाचार छ नि। नेपालको विकृतिको जर सर्वदलीय हो र दलको नेताहरू कहिले पनि जीवनमा पद छोड्न चाहँदैन। तेस्रो तपाईँलाई युवाहरूमा एकदम फ्रस्ट्रेसन छ, यहाँको राजनीतिक दल र नेतामाथि विश्वसनीयता गुम्दै गइरहेछ। के हुन्छ भने एउटा अङ्ग्रेजीमा पोलिटिकल साइन्समा वर्ड हुन्छ लेजिटिमेसी एन्ड लिगलिटी। लिगलिटी सङ्ख्याको हुन्छ, जसरी जो सरकार चलाइरहेछ त्योसँग सङ्ख्या छ सांसदको, त्यसलाई लिगलिटी भन्छ। तर लेजिटिमेसी जनताको एक्सेप्टेन्सबाट हुन्छ, जनताको विचारबाट हुन्छ, पर्सेप्सनबाट आउँछ। यो सरकार हाम्रो लागि राम्रो गरिरहेछ, देशको लागि राम्रो गरिरहेछ, यो सरकार हाम्रो आशा जुन पलाउँछ। आजको दिनमा सबभन्दा जति कुनै चिजको खडेरी छ भने त्यो विश्वासको सङ्कट छ, आशाको सङ्कट छ कि देशमा होप हराइसकेका छ, युवाहरूमा होप हराइसकेका छ। युवा भन्ने बित्तिकै चाहे त्यो पढे लेखेको युवा होस् चाहे नपढे लेखेको युवा होस्, दुइटै युवाको कुरा गर्दैछु, होलसेल युवाको।
डाक्टर साहब, अब यो जस्तो अर्थतन्त्रका रूपमा थङथिलो भएको यो राज्यलाई, यो मुलुकलाई माथि उठाउनका लागि सरकार अथवा ठुला भनिएका दल, ठुला शीर्ष भनिएका नेताहरूले केही चिन्तन मनन गरेका छन्, त्यस्तो पाउनुहुन्छ?
म पाउँदैन। यसको मूल कारण पनि बताइदिन्छु। म त्यही बुदामा आउँदै थिएँ, तपाईँले ठ्याक्कै बिचमा रोकेर मलाई सही ट्र्याकमा लाउनु भयो। यहाँ के भएछ भने जसरी दलहरूले अदालत कब्जा गर्यो, निर्वाचन आयोग कब्जा गर्यो, लोकसभा आयोग कब्जा गर्यो, अख्तियार कब्जा गर्यो, कर्मचारी तन्त्र कब्जा गर्यो, पुलिस, नेपाल पुलिसदेखि लिएर नेपाल सशस्त्र राष्ट्रिय सबै कब्जा गरेदेखि अहिलेको लडाइँ राजनीतिक दलहरूको भित्र देशको अर्थतन्त्र कब्जा गर्ने कि कहीँ हल्न नसक्ने हाम्रै कब्जा, देश जति होस् जनता जति दुःख पाउन् तर हाम्रै हातबाट शासन व्यवस्था लिइरहेको छ। यो शासनको अवयव हो। यहाँ कसैले सरकार चलाउनु खोज्दैन, कब्जा गर्नु नीति छ, आफ्नो मान्छे छिराइहाल्ने, इन्कम्पिटेन्टबाट शासन गर्ने। र यसमा के भएछ भने 20 जना बिचौलिया छ, यहाँको अर्थतन्त्रलाई धराशायी बनाउने 20 जना बिचौलिया छ, जो 3-4 जना नेतालाई आफ्नो मुठीमा राखेको छ या खल्तीमा राखेको छ। त्यो 20 जना बिचौलियाबाट यो नेता उम्किन सक्दैन, यो जन्ममा त उम्किन सक्दैन। पुनर्जन्म भयो भने म पुनर्जन्ममा विश्वास गर्दैन, तर यदि पुनर्जन्म भयो भने उम्किला। तर यो दलको जति प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री छन् सबै बिचौलियाको चङ्गुलमा छ। त्यसकै दलको एउटा इमान्दार कार्यकर्ता या नेता भेट्न पाउँदैन प्रधानमन्त्रीलाई।
भनेको सिङ्गो सरकारै बिचौलियाले चलाइरहेछन्। त्यसो हो भने
मैले बारम्बार भन्छु, जबसम्म नेपालमा कानुन संशोधन गरेर, संविधान संशोधन गरेर 20 जना बिचौलियालाई फाँसीको व्यवस्था गर्दैन, यो देशको अर्थतन्त्र सुध्रिँदैन। यहाँ के भएछ, धनी झन् गरिब हुँदैन।
डाक्टर साहब, त्यो 20 जना मात्रै भनिरहनु भएको छ यहाँले, त्यो नामै किटेर पहिचानै गरेर भन्न सक्ने स्थिति त छैन।
होइन, सय भने त मेरो त अनि जानको पनि सुरक्षा छ नि, किनकि एउटा कुरा के हो भने यो भौतिक शरीर रहे पो त मसँग अहिले तपाईँ संवाद गरिरहेको
तर डाक्टर साहबले ती 20 जनाको पहिचान चाहिँ गर्नुभएको छ।
छ। मैले राज्यबाट तपाईँले मलाई आश्वस्त पार्नुहोस् कि सुरक्षाको ग्यारेन्टी छ, म भोलि नै टुडी खेलमा आएर अनि पुरै लाइफमा घोषणा गरिदिन्छु कि फलानु फलानु बिचौलिया छ, उसको कारवाही होस्, उसको अनुसन्धान होस्, मेरो कुरामा विश्वास नगरोस्, सरकारी संयन्त्रबाट निष्पक्ष रूपले उसको अनुसन्धान होस् कि उसको सम्पत्ति कहाँबाट आयो, के बिजनेस छ, राज्यको सम्पत्ति कति दोहन गर्यो, जनताको सम्पत्ति कति दोहन गर्यो, चाहे एनसेलको करको रूपमा होस्। आखिर मैले नबोले पनि एकजनाको नाउँ त कुकुलाइनमा लेखिदियो। मैले 5 जना भनेको छु नि, टेलिकम सेक्टरमा यति छ, डाउन छ, बिचौलिया छ, तर कुकलाइनको एउटै च्याप्टर, ऊ त ब्रिटिस पत्रकार थियो, त्यसले तपाईँले पढ्न पाउनु भएको पाउनु भएन, तर 54-56 पेज त्यहाँ अजय सुमार्गी र प्रचण्डको रिलेसनमा लेखाएको छ। कहिले पनि सुमार्गी या जति बिचौलिया छ कोही जनयुद्ध लड्या होइन, प्रचण्डको पछि किन लाग्यो कि उसको पछि लागेर देश लुट्न पाइन्छ? शेरबहादुरको पछि किन लाग्यो? कसले बहुदलमा त लागेको होइन कि शेरबहादुरलाई खुसी पारेर देश लुट्न पाउँछ? त्यस कारणले यो जुनसुकै माने पार्टीको जुन माने राम्रो मान्छेबाट देश सञ्चालनको सट्टामा हाम्रो मान्छेबाट देश सञ्चालन हुन्छ। दुनियाँमा कुनै राष्ट्रपति प्रधानमन्त्रीलाई देख्नुभएको छ कि आफ्नो नाता बाबुलाई पिए राखे हुन्छ? इन्डियामा त आइएएस अफसरहरू पिए हुन्छ।
यहाँ जम्मैको छोरी नै, छोरा नै, भतिजा, छोरा छैन भने भतिजा नै, आफ्नै आफन्तले मात्र पिए बस्ने, यो कहाँको नियम हो? राजनीति त्यहाँ डिरेल भएछ। लोकतन्त्रको खतरा यिनीहरूबाट छ, जनताबाट खतरा छैन, कुनै अर्कोबाट छैन।
डाक्टर साहब, एकातिर मुलुकको राजनीति यस्तो हुनु, अर्कोतर्फ मुलुकमा वैदेशिक हस्तक्षेप अथवा शक्ति केन्द्रको चलखेल छ पनि भन्ने गरिन्छ। यो चाहिँ कस्तो अवस्था छ? यो वैदेशिक हस्तक्षेप अथवा हाम्रा नेताहरू यो या त्यो पक्षधर बन्ने राजनीतिक त्यो परिपाटी कस्तो छ?
होइन होइन, एउटा कुरा के भने राजनीतिक दलको जुन पहिलेदेखि मैले एउटा शब्द भनिराखेको छु, नेपालको राजनीतिक अर्थतन्त्र, राजनीतिक पोलिटिकल इकोनोमीको कुरा गर्दैछु, जसमा चुनाव हुने, पार्टी चल्ने, त्यो पैसाको कुरा गर्दैछु, देशको अर्थतन्त्रको कुरा गए होइन, राजनीतिक अर्थतन्त्रको कुरा गर्दैछु, राजनीतिक दलको खर्चको कुरा गर्दैछु या चुनावको प्रक्रियाको खर्चको कुरा गर्दैछु। त्यो सोभरेन छैन, त्यो विदेशीको पैसाबाट यहाँ चुनाव हुन्छ, विदेशीको पैसाबाट पार्टी चलाइएको हुन्छ। त्यसले दलको नेताहरूलाई विदेशीको चङ्गुलबाट उम्किन दिएको छैन। कसैले एनजिओ प्रयोग गरिरहेको छ, कसैले डाइरेक्ट दिएको छ, कसैले ठेकापट्टालाई दिन्छ। जुन विभिन्न कम्पनीको तपाईँलाई बताउँछु, जस्तै दुई तिनवटा इक्जाम्पल तपाईँलाई बताउँछु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तै चाइनाले के गर्छ, डाइरेक्ट पैसा नदिएर ठेकापट्टा लिन्छ, 2 अरबको ठेका 8 अरब पुऱ्याउँछ, 6 अरब जो मार्जिन भयो 3 अरब चाइनिजले लिन्छ, 3 अरब यहाँको नेपालको नेतालाई दिन्छ। तपाईँलाई बताउँछु, जस्तै पोखरा एयरपोर्टको एस्टिमेटेड कस्ट 14 अरब थियो, तर टेन्डर भेरिएसन भएर कति पुग्यो, 21 अरब पुग्यो। तर त्यो 21 अरब ऋण हो, त्यो 7 अरबको जुन डिफरेन्स छ त्यो नेता र चाइनिज मिलेर खाएको। जस्तै जति होल युरोपियन अमेरिकनले यहाँ एनजिओ कुनै नेपाली राम्रो छ पनि होइन, दुईटै मकसद हो, क्रिस्चियनिटी कन्भर्सन र नेताहरूलाई यहाँको सोसाइटीलाई कन्ट्रोलमा राख्ने विभिन्न एनजिओले। तपाईँकै बिरादरीको कुरा गर्छु, जम्मै पत्रकार छ अलिकति हुने खाने चलाख चतुर भन्छ नि, जो अङ्ग्रेजी बोल्न सक्ने सबै अहिले डिएफआईदेखि एसिया फाउन्डेसनदेखि एनडिआईदेखि अनि यो सबै लाई अहिले ट्रेनर बनाएको छ। अनि प्रदेश प्रदेशमा उसले ट्रेनिङ दिन जान्छ, पत्रकारको के जान्नु कि ट्रेनिङ दिन जान्छ। एक त एक्सपर्ट हुनु पऱ्यो नि, पत्रकार एक्सपर्ट हो, पत्रकार त सञ्चार माध्यमको एक्सपर्ट हो, तर उसलाई इङ्गेज गरिराखेर त्यसै यहाँको सुरक्षा निकायमा असाध्यै पेन्ट्रेसन छ। देश र जनतालाई सेन्टरमा केन्द्रमा राखेर यदि कुरा भन्दाखेरि यथार्थ यही हो, यो नाङ्गो चित्रण हो,
भनेको हस्तक्षेप नाङ्गो रूपमा छ।
नाङ्गो रूपमा छ। किनकि भारतको परम्परागत यहाँ प्रभाव थियो, त्यो प्रभाव घटिरहेछ, किनकि त्यहाँ पनि दुईवटा बनियाले चलाइरहेछ, पैसा खर्च गर्न चाहँदैन, लिने मात्र जान्छ, नाफा मात्र खोज्छ। अमित शाह मोदीजी के हो, बनिया हो, त्यो बनियाले चलाइरहेको फाइदा खोज्छ, त्यो लगानी गर्न चाहँदैन नेपालमा। पहिला लगानी गर्थ्यो, पहिला डेमोक्रेसी, किनकि कुनै पनि व्यवसायको धर्म के हुन्छ, आफू फाइदा लिने। हालाकि फरेन पोलिसीको पनि त्यही परिभाषा हो
डाक्टर साहब, अब नेपालका सरकार परिवर्तन हुनमा पनि यही वैदेशिक चलखेल नै त होला, उनीहरूकै हात त होला होइन?
हो। एउटा कुरा के भने काङ्ग्रेसले माओवादीसँगको कोलिसनबाट माओवादीले धकेल्यो, त्यो पनि विदेशी कारण, किनकि काङ्ग्रेस हिन्दू एजेन्डामा जान लागेको थियो। र अहिले प्रचण्डको सरकार जानु पनि प्रचण्डले बिआरआईको एजेन्डामा जान लागेको थियो, किनकि उसको दुईवटा मन्त्री नारायण काजी श्रेष्ठ र वर्षमान पुन बिहान उठ्दा पनि बिआरआई, दिउँसो खाँदा लन्च खाँदा पनि बिआरआई, सुत्दाखेरि पनि बिआरआई गर्नुपर्छ थियो। किनकि नेपाल दुनियाँको कुनै पनि फरेन मिनिस्टर 10 दिन गएर कुनै देशमा बस्दैन। हाम्रो देशको त फरेन मिनिस्टर गएर 10 दिन चाइना बस्यो नि,
घुमफिर गरेर बस्नुभयो अथवा
त्यो घुमफिर टुरिस्ट होइन नि, फरेन मिनिस्टर त राज्यको तलब खाइराखेको छ, त्यो त राज्यको काम गर्नु पऱ्यो नि। मानसरोवरको यात्रा या तिब्बतको यात्रा या अन्य सहरको घुम्न त रिटायर भएको बेलामा जाउँ या जुन बेला नर्मल सिटिजन छु त्यो बेला जाउँ, तर राज्यको जनताको ट्याक्स पे मनी खाने तर घुम्न जाने। प्रधानमन्त्री 6 दिन 7 दिन बस्यो, 6 दिन गएको थियो नि प्रचण्डजी उताबाट फर्कँदाखेरि। त्यस कारण मैले के भन्न खोजेको भने कि यहाँ अथोरिटी सबैले चाहियो विदाउट एकाउन्टेबिलिटी।
अहिले यो काङ्ग्रेस एमालेलाई मिलाइदिने शक्ति चाहिँ
यसमा अनि पश्चिमा मुलुकहरूको हात हो, किनकि इन्डिया यसमा ह्याप्पी छैन, त्यसै कारणले अहिलेसम्म प्रधानमन्त्री
यही बिचमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा दिल्ली जानुभयो, त्यहाँ 5 दिन बस्नुभयो।
यसलाई त के हो भने कि उसलाई पुलपुलाइदिएको हो कि ताकि र ओलीलाई एउटा झट्का दिनलाई अहिलेको प्रधानमन्त्रीलाई भनौँ न सँग मजाक गर्नलाई कि ल तिमीलाई त बोलाइनँ, म तिमीलाई भेटेन, तर तिम्रैलाई उसलाई भेटेँ। किनकि अहिलेसम्म नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीजीको लागि भारत भ्रमणको निम्तो आएको छैन, मेरो जानकारीमा छैन र राज्यको जानकारीमा पनि छैन। मेरो जानकारीमा छैन भने म राज्यसँग कुरा गरिराखेको छु। राज्यकै एउटा कम्पोनेन्ट लेजिस्लेचरको म पार्ट पनि हो जनताको प्रतिनिधिको रूपमा, त्यस कारणले आएको छैन। तर प्रधानमन्त्री र त्यसको उपलब्धि के उसले माने यो त पशुपतिको दर्शन गरे जस्तै भयो।
डाक्टर साहब, अब नेपालको परराष्ट्र मन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेटेर संवाद गर्नु, सम्मान गर्नु अथवा समय दिनुलाई चाहिँ निकै ठुलो उपलब्धि भनेर हल्ला गरिराखेका छन्।
पशुपतिको दर्शन जाँदा गर्दाखेरि होइन, गलत। उपलब्धि के? उपलब्धि एयर रुट पायो कि हाम्रो पञ्चेश्वर बन्ने सुरु हो कि? उपलब्धि त यो हो नि जनताको लागि। उसले के खायो, प्रधानमन्त्रीले के खायो, कस्तो होटलमा बस्यो, कस्तो गाडी BMW चढ्यो कि मर्सिडिज चढ्यो, त्यो के मतलब त्यो मोदी भेट्यो कि या त्यो बाइडेन भेट्यो कि, त्यसले राष्ट्रलाई के फाइदा भयो, नेपाली जनतालाई के फाइदा भयो? आखिर एयर रुट त रोकिएकै छ नि, पञ्चेश्वर त आज 27 वर्षदेखि त रोकिएकै छ नि। आखिर महाकाली पञ्चेश्वर भएको कति, महाकाली सन्धि भएको कति भयो, अहिलेसम्म बनाएको छ? छैन नि। त्यस्ता त कति छ कति छ। अनि अपर कर्णाली बनाएको छ, त्यो पनि 2008मा सम्झौता भएको, किन म त्यो बेला अन्तिम सांसद नै थियो, गिरिजाको पालामा त भएको हो नि। त अहिलेसम्म पञ्चेश्वर त बढाएको छैन नि, अहिलेसम्म अपर कर्णाली पनि त बढाएको छैन नि, GMRले लिएको। त्यो यो जुन यो देशको विभिन्न आयोजना लिने र नबनाउने चाइनिजको पनि त्यही ट्रेन्ड छ। एउटा तपाईँ नै जसले राइट मान्छे भन्नुभयो आउनुभयो, नारायणगढदेखि बुटवलको बाटो कति वर्षदेखि बनिरहेछ? आजै म न्युज पढ्दै थिएँ 2 अरब अझ थप्न भनिरहेछ। त्यो नेताहरूले बाँड्नलाई 2 अरबमा के गर्छ? 1 अरब लाग्छ, 1 अरब यहाँको नेताहरूले बाँडिदिन्छ। यो जुन तरिका छ यसले राज्यलाई फाइदा गरिरहेको छैन। वैदेशिक ऋण लिन्छ, हरेक देशले लिन्छ, नलिनु लिनु अपराध मैले भन्न खोजेको होइन, तर प्रोडक्टिभ रिटर्न के आउने, त्यसको सभाव्याज के दिनु
वैदेशिक लोन लिएर भ्रष्टाचार गर्ने प्रवृत्ति हामी कहाँ छ
हो। वैदेशिक ऋण लिएर मुख्यमन्त्रीको गाडी चढ्ने, सबभन्दा बढी केमा काहीँ के गाडी किन्ने, सबभन्दा बढी पैसा केमा खर्च भएछ सोफा किन्नमा, सबभन्दा बढी खर्च केमा भएछ टेबल किन्नलाई, के सबभन्दा खर्च के भएछ एउटा एउटा मुख्यमन्त्रीको अरू बेला सालमा साल यिनीहरूको 1 लाख पनि टिकट नलाग्ने, मुख्यमन्त्री बन्ने बित्तिकै 25 लाख 30 लाख सबै प्रदेशको मुख्यमन्त्रीको टिकट काठमाडौँ आउने कि तपाईँ बिल देखिराख्नुहोस्। को हो त्यो मुख्यमन्त्री? अनि जनता डेलिभरी जनताको के भएछ?
डाक्टर साहब? कहाँ
जनताको छोरा आज तपाईँले त्यो ट्विनमा तरेको अहिले त युट्युबको जमाना छ, अनि हामी देखिराखेका हुन्छौँ विद्यार्थी कस्तो कहाली लाग्दा अवस्थामा खोला पार गरिरहेछ, दिनका दिन बस खसिरहेछ। त्यसको जिम्मेवार त सरकार हो नि कि रोड राम्रो छैन। सरकारले जनता मारिराखेको छैन, जनता आफै मरिरहेको छैन नि। त्यसलाई नेचुरल डेथ त भन्दैन नि। त्रिशुलीमा दुईवटा बस बग्यो, के दोष जनताको हो? बस चढ्नु अपराध हो? तर बस चढ्नु अपराध किन छ भने कि यहाँ त्यो अनुसारको रोड सिक्युरिटी छैन।
छैन,
के इन्डियाको टुरिस्ट आउने त्यो अपराध हो? आखिर त्यसको बस त खस्यो नि त्यो मर्स्याङ्दीमा। त्यस्तै अनि एयर सेफ्टी छैन, विदेशी टुरिस्ट कसरी आउँछ? आए दिन यहाँ प्लेन ठोक्या छ, आए दिन हेलिकप्टर खस्या छ। यो जबसम्म नियामक निकाय, तर किन एउटा प्रदीप अधिकारीलाई बचाउनुलाई चारै दलको नेता कार्यकर्ता बनेर हिँडिरहेको छ उसको कि तिमी मलाई सालमा 25-50 करोड रुपियाँ दियो, चारै दल त्यस्तै छन्, एउटाको कुरा गर्दैन। त्यस कारणले भिजन छैन। शिक्षा स्वास्थ्यमा खर्च गर्दैन जसबाट रिटर्न आउँछ। शिक्षा सबभन्दा महत्त्वपूर्ण लगानी हो कि एकजना शिक्षितले देशलाई कायापल्ट गरिदिन सक्छ, एकजना साइन्टिस्टले रिसर्च गरेर नोबेल प्राइज पाइदिन सक्छ, एकजना लिटरेचरमा राम्रो काम गर्नेले साहित्य लेखिदिन सक्छ, एकजना माने भनौँ न एग्रिकल्चरलिस्टले नयाँ हाइब्रिड उत्पादन अनाजहरूको गर्न सक्छ। तर त्यसमाथि खर्च छैन। रिसर्चमा हाम्रो देशमा खर्च छैन। केमा खर्च? झन्डा बोकाउनुमा। टियुलाई मैले अस्ति भने पनि थिएँ कि त्यो जग्गा पनि आधी आधी बाँडिहाल्यो। काङ्ग्रेस एमाले सरकारमा छ, उसकै विद्यार्थी गएर पिट्छ, उसकै गृहमन्त्री छ, उसकै शिक्षा मन्त्री छ। देशलाई बर्बाद पार्नेमा काङ्ग्रेस एमालेको भूमिका छ र यता 63 पछि माओवादीको पनि त्यतिकै भूमिका छ र मधेसलाई बर्बाद पार्ने मधेसी दलको भूमिका छ। उनीहरू के देख्यो भने राजनीति सबभन्दा लिक्रेटिभ चिज हो, यसबाट आफ्नो आफन्तहरूको पनि व्यवस्थापन मिल्छ, आफ्नो नजिकको आसेपासे कार्यकर्ताको पनि व्यवस्था हुन्छ र कहिले रिटायर पनि नहुने, बिना लगानी, र कहिले रिटायर पनि नहुनुपर्ने।
बिना लगानी।
पुलिसको जागिर खायो भने 30 वर्षपछि रिटायर हुने, 30 वर्षदेखि त मन्त्री प्रधानमन्त्री बनाएको छ शेरबहादुरले, तर अहिलेसम्म छोडेको छ अझै पनि। फेरि कार्यकर्ता कस्तो लठुक छ।
डाक्टर साहब, यो एमाले काङ्ग्रेसको जुन गठबन्धन छ, यो गठबन्धनले त अब सम्झौता गरिकन सरकार बनाएको छ, त्यही संविधान संशोधन गर्ने पनि भनिएको छ र यो प्रदेश मुलुकका लागि अत्यन्तै भारी भयो भनेर एक खालको संसदमा पनि कुरा उठेको छ, जनमानसमा पनि त्यत्तिकै चिन्ता छ।
त्यसै
यो काङ्ग्रेस एमालेको सहमति गरिकन सरकार बनाएका छन्, यिनीहरूले संविधान संशोधन गर्ने सन्दर्भमा यो प्रदेशको संरचनामा केही गर्ने हिम्मत राख्छन् अथवा त्यो आवश्यक छ?
होइन, एउटा कुरा के हो भने आवश्यक छ, राजनीतिक संरचना एकदम घटाउन आवश्यक छ। केन्द्रमा पनि 275 सांसद प्रतिनिधि सभामा आवश्यक छैन, 100 जना सांसद भए पुग्छ। केन्द्रमा पनि यत्रो 22-25 जना मन्त्री बन्न जान्छ, प्रदेशमा यत्रो मन्त्री भयो। प्रदेश वास्तवमा सही बोल्यो भने खारिजै गर्नुपर्छ। अहिलेको यो यस्तो एजिटी जान सक्दैन, आर्थिक रूपले नेपालको लागि, नेपाली जनताको लागि अभिशाप हो। यसले झन् भिआइपी कल्चर गर्यो, देशमा उत्पादन घट्यो, काम गर्ने वातावरण बिथोलियो, सबैले उपभोक्ता लुटेर खाना पाइन्छ भने कसले काम गरेर खान्छ? यो जुन प्रदेशको नाउँमा जुन कार्यकर्ता प्रदेश सांसद या मुख्यमन्त्रीहरू लुटेर खाइरहेका छ, काम गरेर खाइरहेका छैन। उसले कतिवटा अस्पताल बनाइदियो, कतिवटा स्कुल बनाइदियो, जनताको कति प्रतिशत साक्षरता बढ्यो, कति उत्पादन बढ्यो, कति एक्सपोर्ट बढ्यो। इम्पोर्टको कुरा होइन, इम्पोर्ट त बढाइदियो, आयात बढाइदियो, व्यापार घाटा बढी छ, तर उत्पादन छैन, एक्सपोर्ट छैन। एक्सपोर्ट छ एउटा कुराको, त्यो मान्छेको मान्छे बेचिरहेछ। जो सरकार आयो भने विदेशीको चाकरी मेरो मान्छे किनिदेऊ, म बेच्न तयार छु, बरु 5 करोडमा हरेक श्रम मन्त्रीले 5 करोड 10 करोड खान्छ, हरेक श्रम मन्त्रीको मलाई इतिहास
अथवा मेन पावरलाई वार्षिक 100 मानिस विदेश नपठाउने हो भने लाइसेन्स रद्द गरिदिने कानुन रहेछ हामीसँग।
यो मुलुकको त चित्र त्यहीँबाट नाङ्गिन्छ कि कहिले पनि सरकारले निर्णय गर्दैन कि 100 जना हरेक स्कुलबाट 100 जना विद्यार्थी पास हुनुपर्छ, त्यसको गारन्टी खोज्दैन, किनकि आफ्नै झोले मास्टर छ। तर 100 जना मान्छे बेच्नै पर्छ तिमीले, न त तिमीहरू निर्णय गर्दैन। अब गाउँ गाउँमा दलाल राखेर एजेन्ट राखेर हामी त दिनका दिन पीडित हुन्छु। 10 जना 5 जना आउँछ कि फलानु ठगी गर्यो, यस्तो पैसा लियो, पठाइदियो, तर जागिर पाएन, तलब दिएन, पिटियो, अनि दिनका दिन पुलिसलाई वैदेशिक रोजगार विभागलाई गरेर हाम्रो आधा काम त त्यसैमा जान्छ।
डाक्टर साहब, यो प्रदेश संरचनालाई यहाँले त सुरुदेखि नै यो आवश्यक छैन भनिरहनु भएको छ,
नेपाल जस्तो सानो कन्ट्रीमा प्रदेश संरचना छैन, यहाँ इन्क्लुजनको समस्या,
यो खारेज गर्नका लागि संविधान संशोधन गर्ने हिम्मत राख्छन् काङ्ग्रेस एमाले माओवादीले?
यिनीहरूको हैसियतै छैन। किनकि हैसियत तब हुन्थ्यो जब यसको जनतामा विश्वसनीयता हुन्थ्यो। सङ्ख्या छ तर विश्वसनीयता छैन। सङ्ख्या र विश्वसनीयता फरक कुरा मैले तपाईँलाई सुरुमै भने, लिगलिटी एन्ड लेजिटिमेसी। विश्वसनीयता यिनीहरूले गर्छ, जनतालाई विश्वासै छैन, गरे पनि आफ्नो फाइदाको लागि गर्छ, देशको जनताको फाइदाको लागि गर्छ कि? अहिले नै आफै जुन यहाँ केन्द्रमा मन्त्री दिन पाइरहेको छन् बेचारा नजिक मान्छे, उसलाई मुख्यमन्त्री प्रदेशमा बनाइदिने, त्यहाँ 10 जना मन्त्री बनाइदिने। अहिले भर्खर मध्य प्रदेशमा मान्छे आन्दोलन गर्यो तब घट्यो, 20 जना मन्त्री बनाइदियो। 8 जिल्लाको 8 जना सिडिओसँग काम चल्ने, त्यो मन्त्री 20 जना चाहियो। त्यसो भए सिडिओको मुनि राख न, एसपीको मुनि राख न, एक जिल्लामा एउटै एसपी छ नि, तर प्रदेशहरूमा एक जिल्लामा 3वटा मन्त्री छ, त त्यसो भए एसपीको तल राख न, इन्सपेक्टर सरको दर्जा राख न। सुविधा उसलाई चाहियो, अनि मुख्य सचिवभन्दा माथि गाडी चाहियो, ड्राइभर चाहियो, पिए चाहियो, अफिस चाहियो, क्वार्टर चाहियो, भत्ता चाहियो।
भत्ता चाहियो।
तर अनि हामी जनतालाई दोहन गर्छौँ। यो जुन छ र बजेटको नाश, यो 21-22 अरबभन्दा बढी केन्द्रले जुन प्रदेशलाई दिन्छ त्यो सित्तैमा दिएको, त्यसबाट कहीँ शिक्षा, स्वास्थ्य, जनसरोकारको विषयमा कहीँ खर्च भएको छैन, कार्यकर्ता पाल्नको लागि खर्च भएको छ। कहीँ पनि यहाँ एउटा पनि आवासीय स्कुल बनाउन सकेको छ 30 वर्षमा? म अहिलेदेखि होइन, 47 सालमा बहुदल आयो, 46को आन्दोलनपछि 48को चुनाव भयो, पहिलो चुनाव। एक साल त अन्तरिम सरकार थियो नि संविधान बनाउनलाई, कृष्ण भट्टराईको सरकार थियो। 48देखि अहिले कति वर्ष भयो? 81 छ, 33 वर्ष भयो।
83 33 34 वर्ष
33 वर्षमा जुनसुकै राजनीतिक दलको प्रधानमन्त्री जतिसुकै ठुला गरेर एउटा आवासीय विद्यालय बनाउन सकेन, बुढा निकलनको एउटा स्कुल बनाउन सके, एउटा मेटर्निटी हस्पिटल प्रसुतिगृह जस्तै बनाउन सकेन, एउटा वीर हस्पिटल जस्तै हस्पिटल बनाउन सकेन, त्यसले फुर्ती गरे हुन्छ? जनतालाई चाहियो जसले देशमा 10वटा सिँचाइको संरचना बनाउन सकेन, आज चुरे फाँडेर त्यति होइन, यता 63 पछि यस्तो लोकतन्त्र भएछ कि हरेक दलको राजनीतिक दलको नेता जो छैन भने व्यापारीहरू दलमा आबद्ध भएर पुरै चुरोको दोहन गर्यो, गिटी क्रसरवालाहरू ठुलो डन भयो, जग्गा दलाल, गिटी क्रसर अनि म्यान पावरवाला जम्मै मान्छे बेच्नेदेखि लिएर निर्माण छ। र हरेक चिजमा सङ्गठन बन्नुपर्छ। किन बन्नुपर्छ? किन सङ्गठन बन्नुपर्छ? कानुन संशोधन गरेर देशमा कुनै सङ्घ संस्थालाई एलाउ छैन। जहाँ जनताको ट्याक्स पे मनी खर्च हुन्छ त्यहाँ सङ्गठन गर्न पाइँदैन। जनताको त सङ्गठन छैन नि, छ। यिनीहरूको सङ्गठन पेसागत हित चाहियो, जनताको हित कसले हेर्दिने? किन नेता त्यही हुन्छ। र अर्को नयाँ डरलाग्दो ट्रेन्ड छ, यो मुलुकलाई एकदम धकेलिरहेछ। हरेक व्यापारी नेता बन्न चाहन्छ, किन पैसा छ, मान मर्यादा छैन। र हरेक नेता व्यापारी बन्न चाहन्छ, उसलाई सेयरै चाहियो, उसको इन्भेस्टमेन्ट चाहियो, पैसा विदेशमा लगानी चाहियो। यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति एकदम घातक छ, त्यो मैले भन्न खोजेको।
यहाँले मुलुकको यो चित्रण गरिरहँदा एक किसिमको भयावह अवस्था छ, जनविश्वास घट्दो छ भनिरहनु भएको छ। मुलुकको आधाभन्दा बढी जनसङ्ख्या विदेशमा छ भनिएको छ। विशेष गरी खाडीमा रहेका नेपाली युवाहरू देश फर्किए भने र देशमा रोजगारी खोजे अथवा देशमा बाँच्न खोजे भने के होला, एकचोटि परिकल्पना गरौँ न।
एउटा कुरा तपाईँलाई बताउँछु, जुन इरान र इजरायलको जुन टसल भइरहेछ, हाम्रो अलमोस्ट 40 देखि 50 लाख मान्छे खाडी मुलुकमा छन्, माने एउटै मुलुकमा होइन, माने Saudi Arab, Kuwait, UAE, Oman, Qatar, यो सबैमा छ। तिनीहरू फर्किन्छ र तिनीहरू पढेको छ कि छैन मलाई थाहा छैन, तर बुझेको, दुनियाँ बुझेको युवा छ, स्मार्टफोन चलाइरहेको छ, फेसबुक ट्विटरदेखि लिएर टिकटक चलाइरहेको व्यक्ति हुन्। त्यो युवा आएपछि यहाँ विद्रोहको विकल्पै छैन, सडक आन्दोलन छ। सडक आन्दोलन यो व्यवस्थाको विरुद्धमा हुँदैन, कसैले फेरि मुखमा पानी हालेर नबस्यो कि राजा आउँछ, तर यो नेताहरूको विरुद्धमा आउँछ। नेताहरू सुरक्षित त्यो बेला हुँदैन, किनकि जब जनताको भेल आएपछि, जनताको उहार आएपछि सुरक्षाकर्मीहरू फेल हुन्छ। जो बङ्गलादेशको अहिले भर्खर इक्जाम्पल हो, 45 मिनटको टाइम दिएर त्यो आर्मीले भन्यो कि तपाईँ गइहाल, उसले राष्ट्रको नाउँमा सम्बोधन गर्न खोज्यो त्यो पनि टाइम दिएन, उसले 6 घन्टा टाइम मागेको थियो त्यो पनि दिएन, जम्मा 45 मिनट दियो। र जनताको देख्नु त्यहाँको क्वार्टरसम्म पुग्यो, अफिससम्म पुग्यो, उसको अनि फ्रिजसम्म पुग्यो, उसको बेडसम्म पुग्यो, किनकि त्यो जनताको आक्रोश छ। त्यस्तै यहाँको नेपालको जनताको आक्रोश सुसुप्त अवस्थामा छ र केही विदेशी शक्तिले लागिरहेको पनि छ कुनै नयाँ चेहराबाट।
र हामीले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिन्छौँ, त्योभन्दा 1000 गुणा तलको स्थितिमा छ नेपाल।
नेपाल। तर नेपाली समाज साह्रै सहनशील छ, साह्रै मिलेर बस्ने छ। नेपाली समाज भाइलेन्ट होइन, माओवादीले भाइलेन्स गराए पनि तर समाज यहाँको भाइलेन्ट होइन, समाज सहनशील छ। यहाँको नेपाली नागरिक मेहनती छ, दुःखमा पनि हाँसेर आफ्नो आधा पेट खाएर पनि दिन बिताइराखेको हुन्छ हो।
तर कति सहने भन्ने हो।
तर नयाँ युवा सहँदैन। उसले सरकारलाई यो राम्रैसित अध्ययन छ कि युवा रह्यो भने देशमा विद्रोह हुन्छ, त्यस कारण देशमा युवा रहनै दिँदैन। सरकारले युवालाई देशमा रहनलाई कुनै रोकथाम गरेको छ? उसले के गरेको छ? शिक्षा मन्त्रालयमा एउटा एनओसी शाखा खोलिदिएछ। +2 पास गर्ने बित्तिकै सबै विदेश गइहाल्यो। म एउटा डाटा दिन्छु, 1,27,000 युवा जम्मा पास भयो +2 लास्ट इयर। त्यसमा 1,12,000 नो अब्जेक्सन सर्टिफिकेट, NOC भनेको नो अब्जेक्सन सर्टिफिकेट लिएर शिक्षा मन्त्रालयबाट विदेश पढ्न गयो। 25वटा कि 45वटा कन्ट्री छ, त्यो मसँग पुरै डिटेल छ, कुन कन्ट्रीमा कति गयो, कुन कन्ट्रीमा कति गयो। पहिले त्यहाँ गएर श्रमै गरे होला, कोही रोमानिया पढ्न त जाँदैन नि, रोमानिया पनि देख्छ पढ्न गएको, रुवान्डा पनि गएछ। माने दुनियाँको हरेक माने आफ्नो देशको बदस्थिति देखेर योभन्दा पनि खराब देशमा गएर
डाक्टर साहब, यही कुरा यो मुलुकका प्रधानमन्त्री अथवा यो मुलुकका ठुला भनिएका काङ्ग्रेस र माओवादीका अध्यक्षहरू चिन्तित छन् कि छैनन्? उनीहरूलाई चासो छ कि
होइन। उनीहरूको चासो छ कि फेरि म दोबारा प्रधानमन्त्री बन्छु भन्दैन। कहिले सरकार गयो भने हेर्नु, 9 वर्षदेखि संविधान जारी भएदेखि 2072मा संविधान जारी भयो, आज 81 छ, 9 वर्ष भयो। 9 वर्ष संविधान जारी गर्दाखेरि यही तिनजना आफूमा कुकुर बिरालो जस्तो झगडा गर्छ तिनैजना। तर एउटामा के सहमति बनाएको छ कि हामी तिनजनामाथि कारवाही पनि हुनु हुँदैन, अख्तियार सक्तियार लाग्नु हुँदैन, भ्रष्टाचारको मुद्दा लाग्यो भने हामी एक हुनुपर्छ, न त एउटालाई लाग्यो भने फेरि अर्को फस्छ। र दोस्रो कुरा अरूलाई पद पनि दिनु हुँदैन, हामी तिनजना बाँडिराख्नु। रिपिटेडली एकचोटि फेल भएपछि फेरि दोबारा किन जाने त्यो पोस्टमा?
सामान्य सरुवाको विषय हुन्छ, जुन जिल्लामा एकचोटि एसपी गएको हुन्छ त्यो दोबारा फेरि त्यो जिल्लामा पठाउँछ? एउटा जाबो प्रहरी इन्चार्ज चौकीको हुन्छ भने इलाका प्रहरीको होस् चाहे स्थानीय प्रहरीको होस्, त्यो एकचोटि सही या इन्सपेक्टर कमान्ड गरेको फेरि दोबारा त्यसलाई कमान्ड दिन्छ? सहीलाई कमान्ड नदिने,
तर
एसपीलाई कमान्ड नदिने, एकचोटि जुन जिल्लाको सिडिओ भएछ दोबारा फेरि त्यही जिल्लामा सिडिओ बनाउँछ? मैले त देखाएको छैन। एकचोटि रिटायर भएको प्रोफेसरलाई त्यही डिपार्टमेन्टमा फेरि दिन्छ प्रोफेसर। तर जतिसुकै फेल भए पनि हामी नै बस्नुपर्छ। किन कि हामी यहाँको इकोनोमी कब्जा गरेको छौँ, किन यहाँको सिस्टम दल कब्जा गरेको छु। र जुन युवाको नाउँमा विभिन्न दलमा छ त्यति चाकर र त्यति त कोही छँदै छैन, एउटा पनि आश लाग्दो युवा राजनीतिज्ञ छैन। बाहिर मिडियाको लागि मैले काङ्ग्रेसको सन्दर्भमा भन्थेँ, मिडिया काङ्ग्रेस गगनजी, विश्वप्रकाश यही प्रतिपक्ष। तर शेरबहादुरको जाँदाखेरि एकदम सुतुरमुख हुने, सुतुरमुख के भन्छ भने आफ्नो अन्डा पनि लुकाएर बालुवामा टाउको राखेको हुन्छ, त्यो सुतुरमुखको हाल यिनीहरूको छन्। बाहिर एकदम कि हामी देशमा यस्तो गर्छु यस्तो गर्छु, आज कहाँ गयो अनि त्यत्रो भन्थ्यो, भुटानी शरणार्थीदेखि लिएर सहकारीदेखि लिएर यो सबै कहीँ छ? ती युवाहरू त जिउँदै छ नि, सांसदैमा छ नि, पार्टीको महामन्त्री छ नि, त्यस्ता महामन्त्री पद छोडिदिने। जब पदको अनुसार तपाईँको आचरण भएन, तपाईँको व्यवहार भएन, किन त्यो बसिरहनु?
बाहिर सञ्चार माध्यममा चाहिँ सभापतिको चर्को आलोचना गर्ने, बुढा नीलकण्ठ गएपछि सुतुरमुर्ग भन्ने।
होइन, सभापतिबाट के झर्ला कि खाउँला। हाम्रो मधेसतिर एउटा के हुन्छ भने साँरको पछि पछि स्याल लाग्यो हुन्छ। यिनीहरू स्याल हुन्, राजनीतिक स्याल हुन्। जसलाई तथाकथित युवा भन्नुहुन्छ, मेरो नजरमा यिनीहरू राजनीतिक स्याल हुन् अध्ययनको अभावमा। किनकि यिनीहरू त त्यही चाकरी प्रथाबाट आएको हो, टिके प्रथाबाट आएको हो नि, कम्पिटिसनबाट त आएको होइन। र उसले के देख्छ कि शेरबहादुरजी सभापति छोड्छ त मलाई दिन्छ कि? त पपुलर भने हेर्नु, पिपुल सेन्ट्रिक पोलिटिक्स छैन, नेता सेन्ट्रिक पोलिटिक्स छ।
दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको समग्र राजनीति र मुलुकको अर्थतन्त्रमाथि केन्द्रित रहेर एकजना स्वतन्त्र सांसद डाक्टर अमरेशकुमार सिंहसँग विशेष कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको विशेष कुराकानीको पहिलो भाग प्रस्तुत गरिसकेका छौँ। तपाईँले हेरेर साथ दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। सँगै डाक्टर अमरेशकुमार सिंहसँग गरिएको विशेष कुराकानीको बाँकी अंशका लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।